Hey guys, welcome and नमस्ते होइन। हामी चाहिँ दाइले चाबी लगाइ भन्नुभयो, स्टार्टिङदेखि नै हो क्या आज त चाबी लाउँदै हुनुहुन्छ दाइले। अब हामी राति लगभगै कति बज्यो अहिले हाल्छु, कति बज्यो थाहा छैन। हामी चाबी लगाइसक्यौँ। अब चाहिँ हामी बाहिर निक्लिसक्यौँ चट्ट। कहाँ जान लाग्यो भन्ने चाहिँ तपाईँहरूलाई थाहा होला। दाइ एकपालि यो भ्लग गराउँदै गर्नु नि त, यसो बोल्नु।
म के बोल्नु यार भाइ, यार के बोल्नु, त्यहाँ बरु भाइहरू आइसके।
यसो देखाउनु सिनहरू सन्देश
आउल छिटो।
म यो झोलामा हाल्छु चाबी। हिँड्ने है।
ल गाइस, गुड मर्निङ, हामी हिँडियो।
गुड मर्निङ छ होइन सबैलाई, चट्ट लाएर। अहिले चाहिँ हामी लगभग घरबाट 50 मिटर जति टाढा आइसकेका छौँ। यहाँ दुईवटा साथीहरू हुन हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरूले लाइट बालेर चट्ट। ल गुड मर्निङ, गुड मर्निङ। ल ल हेरिसकेका छौँ चट्ट लाएर। अब मेरो चाहिँ अब गन्तव्य चाहिँ अलि टाढै भयो नि होइन, केही छैन।
टाढै भयो नि, फुलमा काँडै भयो नि,
फुलमा काँडै भयो नि, मेरो गन्तव्य टाढै भयो नि। तपाईँहरूले चाहिँ मलाई साथ छोड्नुहुन्न भन्ने मलाई थाहा होइन। अब यस्तै गरी अहिले चाहिँ रातिको ट्याक्क लाएर 3 बजेको छ होइन। होइन दोस्रो चाहिँ हानिसकेका छन्। त्यहाँ चाहिँ केटा र केटी बिचरा के जुधिरहेको थियो है यो रातिमा नि दिउँसै सुत्दिन्छ नि। ए अनि कुशल दाई चाहिँ अब पछाडि नै बस्नुहुन्छ के अरे, आज त हाम्रो 1 घन्टैले पछाडि हुनुहुन्छ जस्तो लागिरह। कुशलले मलाई बिलबुक हाल्न पठाएको हाल्यो होला।
हाल्यो ल गाइजहरू के भन्छ अरे, हामी घान्द्रुकको यात्रामा
होइन, केही नभनौँ न अहिले।
घान्द्रुक पुगे नि नपुगे नि होइन,
यात्रामा काँडै भए पनि, यात्रामा काँडै भए नि, यात्रामा काँडै भए पनि तपाईँहरूले हेर्नुहुन्छ भन्ने मलाई लागिरहेको छ चट्ट लाएर।
यात्रामा काँडै ल मोबाइल
अहिले चाहिँ हामी जोसमा छौँ, किनकि अब फ्रेस फ्रेस छौँ, अहिले भर्खर हिँडेको होइन।
म त यार
फोन हान्दा हान्दा यार तिमीलाई त मैले बिहान यार मैले ठ्याक्क मैले उको डाइलग चिक्काउँछु भन्थेँ, उसैको डाइलग चिक्काउँछु।
झन् हिजो बेलुका म्यासेज तिम्रो केटाहरू चाहिँ ग्रुपमा म्यासेज गरेर टङ्ग
ल गाइज हेर्न सक्नुहुन्छ हामी रोडमा आइसकेका छौँ, बागलुङ हाइवे, यस बागलुङ हाइवे होइन, बागलुङ हाइवेमा आइसकेका छौँ। अब देख्न सक्नुहुन्छ तपाईँहरूले चट्ट यात्रामा काँडै भए पनि तिमी र म टाढै भए पनि भ्लग हेर्न चाहिँ छोड्नुहुन्न है। ल के अरे, यात्रामा काँडै भए पनि तिमी र म टाढै भए पनि भ्लग हेर्न छोड्न हुन्न, फुलमा काँडै भए पनि। ल गाइज हेर्न सक्नुहुन्छ चट्ट लाएर। यात्रामा काँडै भए पनि फुलमा काँडै भए पनि मेरो भ्लग चाहिँ हेरिरहनुहुन्छ भन्ने मैले आशा लागिरहेको छ। अरू बेला थोरैले हेर्नुहुन्छ भने अहिले चाहिँ अलि धेरैले हेर्नुहुनेछ, देख्न सक्नुहुन्छ गाइज। हजुर अगाडि अगाडि राख्छु कि हाइलाइटमा के राख्ने, अलिक उज्यालो भएपछि हो क्या। फुलमा काँडै भए पनि यात्रा टाढै भए पनि तिमी र म टाढै भए पनि माया गाडै अहिले बनाउने हो बिस्तारै। ओहो पानी परेको छ गाइस, हल्का हल्का लागिरहेको छ। परेको छ हल्का हल्का। ल सिधा सिधा मौसमले नै दिइरह हामीलाई, हामीलाई हेरिरह हो क्या। हेर्न सक्नु।
देख्न सक्नुहुन्छ यो भनेको ठ्याक्क कहाँबाट खरसाङ भन्न हेर्न सक्नुहुन्छ। अनि बिस्तारै बिस्तारै चाहिँ अब आज चाहिँ हाम्रो यात्रा टाढै छ होइन। अहिले म बिस्तारै फेरि भ्लगलाई कन्टिन्यू गर्नेछु।
एउटा साइकल छोडेको खर्साङको फुल ल्याउँदैछु।
एउटा खरसाङको फुल तिमीलाई मैले ल्याउँदैछु घान्द्रुकबाट गुलाबको फुल होइन। ल तपाईँहरूले फेरि सुन्नु भएन भने चाहिँ भिडियो यस्तो अगाडि फर्काएर फेरि सुन्न सक्नुहुनेछ। यसको लागि चाहिँ धेरै केही गर्न पर्दैन, हल्का यतापट्टि ट्याप ट्याप गरे हुन्छ होइन। ल ठिक छ। के अरे खरसाङको फुल तिमी पर्खेर बस, म ल्याउँछु घान्द्रुकबाट फुल। ल गाइज हेर्न सक्नुहुन्छ हामी बिन्दाबस्ती आइसक्यौँ हो। मेरो बिन्दाबस्ती अब हामीलाई चाहिँ रक्षा गर्नु होइन, किनकि हाम्रो यात्रा टाढै छ, पानी परेको होइन, बाटो चिप्लो छ। यता मात्रै पानी परेको होला, उता चाहिँ त्यस्तो छैन होला। त्यस्तो केही हुँदैन, डराउनु पर्दैन। सन्धे कहाँ मर्न हिँड्यो भन्दा नि पर्दैन, त्यस्तो भन्नै हुन्न। हामीलाई चाहिँ बिन्दाबस्तीले एकदम रक्षा गर्छिन्, गर्नुहुन्छ। अहिलेको लागि चाहिँ ल ल ल कुसे केटाले रेस। ल गाइज हेर्न सक्नुहुन्छ चट्ट फेरि पनि होइन। यी हेम्जाको बाटो है, यो टु वे बाटो हो। तलबाट पनि छ एउटा, माथिबाट हो। माथिबाट चाहिँ हामी उता जाने बेलामा है, तपाईँहरू आउँदाखेरि हो नि त। अनि माथिबाट चाहिँ हामी उता जाने बाटो, तलबाट चाहिँ आउने बाटो। अनि यस्तो पानी परेर रहेछ यतातिर त, हामी बसेतिर त अलिक परेको थिएन, अहिले आउँदाखेरि परेको थियो हल्का हल्का। त्यहाँ त ठुलै पानी परिरहेछ, खाडुल खाडुल नि ह। हेर्न सक्नुहुन्छ बाटो यस्तै छ। हो चिप्लो छ यार, मा चिप्पिलित्त गयो भने त्यस्तो त नसोच्नु है तपाईँहरूले, अरू जे सोचे नि है, ज्ञानी हुनुहुन्छ नि तपाईँहरू, मैले एकदम चिनेछु राम्रोसँग। खै त्यो त कहाँ हो हामी? कुसे आउँदै हो त्यहाँ, हाम्रो कुसे दाइ आउँदै हुनुहुन्छ। यहाँ रहेछ एउटा ऊ रहेछ, झर्ना रहेछ। अब यत्तिको देखेँ त उतातिर देखाइदेऊ त लाइट बाल हल्का अझै। ए झर्ना अझै देखेन के मा, उतै जान मिलेन। यत्तिको झर्ना हाम्रो ठाउँमा पाएदेखि त मान्छेहरूले डन्डाको औषधिमा यत्तिको झर्ना पाए त मेरी आमा हो, सासै नफेरी नुहाएर जान्थे फोटो खिचेर, झिमी कहाँ नगरी फोटो खिचेर जान्छन् ल यत्तिको।
तल जाने माथि जाने हो, बाटो दुइटै हो, तल जाऊँ है, तल
के रे? हेर्न सक्नुहुन्छ चट्ट लाएर।
टु वे हो कि तल जाने माथि आउने
ल हेर्न सक्नुहुन्छ चट्ट लाएर गाइज। ओहो पुल हेर्नु त ल, यो मेरी आमा हो, सातो पुत्लो जाने भयो हेर्ने मान्छेको नि। हामी माथिल्लो बाटो हिँड्न लागिरहेको थियौँ, तल्लो बाटो पनि छ यता हेर्नु, पर्स्याङको बाटो हो यो चाहिँ। पोखरादेखि बागलुङ जाने हाइवे हो यो चाहिँ। नाइट बसहरू त्यस्तो हिँड्दो रहन्छ, खासै हिँड्दै हिँड्दो रहन्छ, अहिलेसम्म देखेको छैनौँ हामीले। हेर्न कहाँ आउँदाखेरि हेर्न सक्नुहुन्छ यही हो बाटो चाहिँ।
मैले भेटाएको छु भर्खर बाटो
ओभरअलमा बाटो चाहिँ ओ त्यताबाट चाहिँ राम्रो छ होइन, फोर वे छ एकदम चिरिच्याट्ट। हेम्जाको बाटो भनेको चाहिँ धेरै फेमस बाटो हो नेपालहरूकै होइन, नेपालकै फेमस बाटो भन्छ हेम्जाको बाटो। अहिले म तपाईँहरूलाई अहिले नदेखाएँ नि, फर्किने बेलामा उज्यालो भएपछि क्लियर तरिकाले सम्पूर्ण भिडियोहरू म रेकर्डहरू एनालाइज गरेर तपाईँहरूलाई म देखाउने छु। अहिलेको लागि चाहिँ टकटक हेम्जा आइसक्यो नि यार, हेम्जै हो यो हो। ए ल पुल हेर्न सक्नुहुन्छ, यहाँबाट यता हेम्जा हो क्या हो। ए हे फोर वे बाटो देख्न सक्नुहुन्छ गाइज, यो फोर वे बाटो हो। आज चाहिँ मेरो कोट टुट्नेवाला छ।
गाइज हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ मेन हेम्जाको चोक भनेर भन्छ। हेम्जा भन्ने नै त्यही हो के, मेन हेम्जाको चोक है। ल गाइज हेर्न सक्नुहुन्छ, हामी चाहिँ अहिले लुम्लेमा छौँ। लुम्ले, लुम्ले भन्छ यो ठाउँलाई, लुम्ले। ए लुम्ले, मैले घरबेटीहरूलाई पनि उठाइदिन्छु। अनि हामी चाहिँ बागलुङको बाटोबाट चाहिँ भित्र छिरिसक्यौँ गाइज होइन। अँधेरो छ। कति बज्यो भन्दा अहिले हामीलाई यहाँ आउन चाहिँ कति घन्टा लाग्यो भन्दा 4:15 भएछ। 4:15 भयो। यस अहिले 4:15 भयो। 4 लगभग हामी 5:30 बजीसम्म पुगिन्छ है। 5:30 6मा पुगिन्छ क्या हामी ट्याक्क चिया खाने बेलामा। हेर्न सक्नुहुन्छ लुम्ले जाने चाहिँ, ए घान्द्रुक जाने चाहिँ जहिले पनि लुम्लेको बाटोबाट रहेछ। म्यापमा हेर्दा देखाउँदैन लोकेसन। तपाईँहरू यसो मेरो भ्लग हेर्नु सजिलो हुन्छ है। हामी पनि धेरै ठाउँमा अरू आन्टीहरूलाई, दाईहरूलाई, दिदीहरूलाई चाहिँ सोध्दै सोध्दै आएको यस्तै छ। के अरे? अनि ओहो के हो यो कुकुर? ए डरै लाग्छ हौ मलाई त यार, अस्ति लडेको कि मलाई त चिप्ले ढुङ्गा मुनि। पछि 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 आउँछ, अलिअलि हेरेर नछोड्यो भने नि हिँड्न। ल गाइस यो चाहिँ लुम्लेमा पर्छ भनेपछि हामी चाहिँ कहाँ छौँ भन्दा लुम्ले। म चाहिँ यो लुम्ले भन्ने ठाउँमा चाहिँ फर्स्ट टाइम आएको। ल हेर्न सक्नुहुन्छ लुम्लेको अलिअलि भ्यू, तर कालै छ। म अहिले बिहान फर्किँदा फेरि देखाउने छु अरूहरू तपाईँहरूलाई। त्यही हो। अहिलेसम्म चाहिँ सन्चै छु, आरामै छु। तपाईँहरूले हेर्नुहुन्छ भन्ने अझै विश्वास गरेको छु। अहिलेको सायरी हो, उज्यालो उज्यालो अब मेरो मलाई कालै देखायो।
उज्यालो भन्नुला।
ल ठिक छ, हस् है, हस्। धोती खोला अरे।
ए ल गाइजहरू,
ल है ल, धोती खोला, धोती खोला। ए मा दामी छ यार यो त खोला त डेन्जर छ यार।
गर्नुपर्छ अहिले।
अहिले म आएर फोटो खिच्छु अहिले। ल मेरो अनुहार त देखेको छैन होला।
केटाहरू कहाँ पुग्यो त नि यार?
खै त्यस्तै तिनीहरू त त्यस्तै हो कि तिनीहरू त। त्यहाँ आउँदैछन् केटाहरू त, बाइक बोलेको केटाहरू नै हो। यहाँ चाहिँ आइछन् रे। दामी छ यार यो खोलाको पानी पनि यार, चिसो होला, हिमालबाट झरेको भर्खर, फ्रेस फ्रेस। केटाहरू त्यहाँ हो क्या हो? ए गाडी हो त्यो, ट्रक हो, त्यहाँ आइपुग्नु पर्ने हो। ल हेर्न सक्नुहुन्छ गाइस, यो उकालो हामी चट्ट चढ्ने हो अब लुम्लेमा छौँ अहिले हामी। लुम्लेको बजार चाहिँ कुन रहेछ? यही हो के रे? ए लुम्ले भन्दैन क्या कि यसलाई त अलि यत्रो ठुल्ठुलो पहाड छ यार, सब चिर्दै चढ्ने है। हेर्न सक्नुहुन्छ यहाँ ब्यानर छ, तर तपाईँहरूले देख्नु मैले मात्रै देखाएको छु क्या। ल ठिक छ, हामी पनि आरामै छ। अहिले पछि फेरि गर्नेछु। ए गाइज भन्दै यहाँ राम्रो खोला हेर्न सक्नुहुन्छ। आहा अहिले त उता गइरहेको थियो यार पानी, अहिले त फेरि यता आइरहेको फ्रेस फ्रेस छ पानी परेछ। ल ठिक छ। ओ त्यहाँ मन्दिर रहेछ हौ, झल्ल बोलेछ यार। ल गाइज हेर्न सक्नुहुन्छ, ओहो भ्यू त्यो दामी हाइड्रो पावर देख्न सक्नुहुन्छ त्यहाँ। यतातिरको माहौल हेर्न सक्नुहुन्छ तपाईँहरू। ल हेर्न हेर, यहाँ चाहिँ म्याप छ ट्याक्क। बोल्दै घान्द्रुक। उहु कहाँ यार, मोदी रिभर रे। खै छैन। हेर्न सक्नुहुन्छ चट्ट लाएर चट्ट लाएर यहाँ भ्यूहरू नि। दाइ यो ठाउँलाई के भन्छ?
यसलाई बिरेठाँटी।
बिरेठाँटी। अनि कुन जिल्ला यो?
यो उताको पर्वत पर्यो, यो कास्की पर्यो।
हजुर, कास्की नै, यहीँबाट उता पर्वत हो।
यो जो हामी तपाईँ उभिनु भएको छ नि, हामी उभिरहेको छौँ नि, यो कास्की पऱ्यो।
ए।
तपाईँ कहाँ जाने हो र?
यो ठाउँ मेन चिनिने गरी चाहिँ के भनेर चिनिन्छ?
के चिनिन्छ अरे?
मेन के यो ठाउँ भनेर के?
त्यही त हो नि, यो के भन्छ नि, यो बिरेथाँती त हो नि यो।
बिरेठाँटी नै हो।
बिरेथाँती हो।
अनि यो यतातिरको यो पुरै एरियालाई लुम्ले
कता घुम्नु जानु लाग्नुभयो?
घान्द्रुक जान लागेको।
ए, घान्द्रुक जाने बाटो त यस्तो यसरी सर्लक्कै त जाने, यता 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 हो।
यता हो?
अब तिमीले यस्तो बाइकमा यसरी जान्छ नि, यसरी गएपछि यतामा जान्छ कि। घान्द्रुक जाने यहाँबाट कहाँ कहाँ जान्छ भन्दाखेरि त मुस्ताङ जाने यही बाटो।
मुस्ताङ जाँदा नि यही हो।
मुस्ताङ जान उता मुस्ताङ जोमसुम जोमसुम।
मुस्ताङ जानु चाहिँ बागलुङ कालिका हुँदै जाने है?
यहाँबाट जान्छ, मुस्ताङ जान्छ, त्यहाँ मुस्ताङ पनि जान्छ।
ए हामी मुस्ताङ जाने भने पोखराबाट आउनु चाहिँ यही बाटो जाने।
यो टुरिस्ट एरिया पर्छ यो पनि, यो पर्यटन क्षेत्र पर्छ यो। यो यहाँबाट तपाईँहरू यस्तो यस्तो गरी यस्तो जान्छ, यस्तो गएपछि यहाँबाट ठ्याक्कै उता घान्द्रुक पनि जान्छ, जता कति जान्छ।
ए हिमाल त मिठो देखिन्छ होला है त्यहाँबाट।
जाऊ जता गएर घुमेर आऊ, जहाँसुकै जाऊ। यो बाइक ल्याउने अलिक तिमीहरूले अलिकति झ्याउ भयो, बाइक नलिएर आयो एक्लै आयो, बरु यस्तो खुट्टाले आयो राम्रो हुन्थ्यो।
हिँड्दै ट्रेकिङ आउँछन् मान्छेहरू धेरै,
माथि अब घान्द्रुकबाट
ए पुरा ट्रेकिङ पुरा ए पुरै पुरै डोरा।
कुहिरेहरू आउलान्। ओहो अङ्कल थिए हेर्दै।
यो बाइक ल्याउने झ्याउ गरेको तिमीहरूले, बाइक नलिएर एक्लै खुट्टाले हिँड्ने धेरै।
कुहिरेहरू भए पो हिँड्दै गफ हान्दै जानु मिल्थ्यो र हामी त मिल्दैन।
कहाँदेखि आउनुभयो आज?
हामी पोखरादेखि।
आज अहिले पोखराबाट आएको?
हजुर हजुर। ल अङ्कल अहिले चाहिँ लाग्यो,
हुन्छ।
ल ल ल, यसो यसो।
टाटा। ल अङ्कलसँग नि हाम्रो मिठो बातचित भयो। अनि अङ्कलले चाहिँ हामीलाई लोकेसनहरू सब भनिदिनु भयो। अहिले यतिखेरसम्म हामीलाई अङ्कलले नै हामीलाई लोकेसनहरू भनिदिनु भयो, यता हो यता हो। जहिले पनि हामी जानेनौँ चिनेनौँ भने चाहिँ केही डर कर नमानिकन सर र अङ्कलहरूलाई आन्टीहरूलाई सोद्धा हुन्छ, दिदीहरूलाई नानीहरूलाई बहिनीहरूलाई जसलाई भयो नि त्यो डर कर मान्नुहुन्न।
नानीहरूलाई
अनि अहिले चाहिँ हामी लाग्दैछौँ। यो साथीहरू यहाँ कुरेर बस्यो नि हिँडे किन र
किन र 30को स्पिडले हिँडेको हेर्न।
आऊ आऊ साथीहरू त्यहाँ कुरेर बस्यो हामीलाई। अनि विशेष गायो होइन, विशेष त टुवा पऱ्यो, विशेष चाहिँ टुवा परेको औडा। अनि अहिले चाहिँ पानी पर्दैछ। यो चाहिँ खोला भइहाल्यो, के खोला हो भनेर सोध्न बिर्सेँ। यो चाहिँ एकदम फ्रेस छ कि यो खोला, किन भन्दा यो हिमाल यहीँ नजिकै पर्यो, हिमालबाट भर्खर हिमाल हिउँ पग्लेर झरेको खोला। तर पानी पर्दैछ। मासतिर चाहिँ पानी पर्ने के भएको कुन्नी पर्यो होला है, पर्दैन यार, त्यता हिमाल भइदिएर पानी त त्यस्तो पर्दैन, हिउँ पर्ने हो नि त्यता, कहाँ पानी पर्छ। केरा केरा या अहिले आउँदा चोर्ने हो। हेर्न सक्नुहुन्छ चट्ट लाएर। बाटो चाहिँ ठिकै छ, यही बाटो अरे मनाङ मुस्ताङ गए पनि जे होस् सर्टकट पर्छ अरे, जान चाहिँ उताबाट नि मिल्छ। अङ्कलको कुरा सुनिहाल्नु भयो होला तपाईँहरूले। पहाड चाहिँ धेरै ठुलो ठुलो छ यहाँ। ल यस्तै गरी म फेरि पुनः जोडिनेछु अहिले पछि। अहिलेको लागि चाहिँ सी you soon बेबीहरू। हा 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 हा। बाटो चाहिँ यस्तो यस्तो अप्ठ्यारो अप्ठ्यारो हुन्छ, गाडीहरू चाहिँ जे होस् नजाँदो रहेछ यहाँबाट अहिलेको हालमा। जिपहरू जाँदो रहेछ, गाडीलाई अलिक गाह्रै पर्दो रहेछ है, नराम्रो। ल यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ झरनामा आइसक्यौँ। झरनामा हेर्न सक्नुहुन्छ, झरनाको मुनि बसेर के के गरिन्छ के के गरिन्छ आज हामी। झरना हेर्न सक्नुहुन्छ चट्ट लाएर। अहिले आउने बेलामा चाहिँ तपाईँहरूलाई म फुल भिडियोहरू देखाउने छु। अहिलेको लागि चाहिँ यस्तै यस्तै छ, राम्रै छ, सन्चै छ, आरामै छ। जे होस् ठिक छ, केटाहरू हिँडिसकेका छन्। अहिले भनेको केटाहरूलाई पुग्यो 30को स्पिडमा हिँडेर पनि रोक्छौ भनेर। तपाईँहरूलाई म नजिकै गएर देखाउने छु अलिकति भए नि झरना। हेर्न सक्नुहुन्छ। अहिले पछि आउँछु, अहिले चाहिँ म आउँदिनँ। ल ठिक छ, सन्चै छ, आरामै छ, राम्रै छ। See you see you see you भनेर पनि यस्तो राम्रो राम्रो ठाउँमा आएपछि चाहिँ अलिकति भिडियोहरू बनाउन मन लागिहाल्छ। ल ठिक छ, दोस्त चाहिँ यहाँ। अब हामी हिँडिसकेका छौँ, फेरि पुनः रेस्ट दिनुपर्ने हुन्छ। सोल्टीहरूले हामीलाई पर्खिएनन् अहिले चाहिँ। ल ठिक छ, ल है ल, माहौल तातिएको छ है। बाबुको जुत्ता नयाँ भयो। केटा अरू केही पनि होइन, साथीहरूको चाहिँ जुत्ता सुत्ता एकदम मजाले भिज्यो। म चाहिँ मेरो चाहिँ ओबाने हो, जे होस् ठिकै छु, सन्चै छु, हेर्न सक्नुहुन्छ। अहिले आउने बेलामा चाहिँ अझै मिठो हुनेछ यो मेरो यो मिठो भ्लग। यस्तै भन्दै काट्दै कुशेले धोएको जुत्ता पनि राम्रै भएछ। ल जाम, ल हेर्न सक्नुहुन्छ। ल यहाँ के छोडिदेऊ कि अहिले म मेरै मोबाइलबाट खिचिदिन्छु, त्यही त खिचिदिन्छु। ल एकदम। अहिले हालमा चाहिँ मैले साथीको फोटो खिचिदिइसकेको छु। अनि म चाहिँ पानीले भिजेको छु क्या गाइज। ओ त्यहाँ पानी परेको थियो, दोस्तहरू हिँडे। म त बाइकमै बस्नुपर्ने हुन्छ, नत्र भए जुत्ता भिज्छ मेरो नि। बाइकमै बस्नुपर्ने हुन्छ। नानै
बिस्तारै हुँदैन मुजी।
रमाइलो छ, पहाड हेर्न सक्नुहुन्छ गाइज। ल है ल, घान्द्रुक आउन पर्यो। स्ट्यान्ड लागेको रहेछ क्या, धन्नै मलाई खोसेको। घान्द्रुक आउँदाखेरि चाहिँ अरू केही होइन, म चाहिँ अहिलेसम्म मतलब धेरै जसो बसमा हिँड्थेँ, बसमै घुम्थेँ। उता इलामतिर नि गएको होइन, त्यता नि बसमै गएको। तर बसमा भन्दा चाहिँ फार बेटर छ कि, फार बेटर, फार बेटर छ कि बाइकमा हिँड्दा। बाइकमा हिँड्दा सिनहरू भयो होइन, हरेक कुराहरू चाहिँ यस्तो दामी हुन्छ। अहिले पानी परेर हो मैले राम्ररी देखाउन नपाएको। अनि किल्लु रे, यो ठाउँलाई किल्लु भन्दो रहेछ। घान्द्रुक जाने बा गाडीहरू यो सबै। तेरीमा जोड भुके हस् बिहान बिहानै। ल गाइज,